अहिले वर्तमान समयमा चर्चाको विषयवस्तुसँग रहेर के रहेछ एन्जल श्रेष्ठको विषयमा भन्ने बुझ्ने क्रममा हामी आइपुगेका छौँ। एउटा भर्खर 25 वर्षको युवा जसले एउटा विशाल सपना बोकेर विराटनगरदेखि काठमाडौँसम्म आइपुगेको हुन्छ। यो कारण सरकारी जागिरको मोहमा लागेर सरकारी जागिरको लागि लोकसेवा तयारी गर्ने क्रममा निक्लिन्छ र एक ठाउँबाट अर्को ठाउँमा जाने क्रममा प्रविधिको विकासलाई प्रयोग गर्ने क्रममा पठाओबाट मोटरसाइकल चढेर ललितपुर जिल्ला प्रवेश गर्छ र एक्सिडेन्टमा पर्छ। तथापि एक्सिडेन्टमा पर उसको स्वास्थ्यमा प्रतिकूलता निम्तिन्छ र पठाओ कम्पनीले उसलाई हेरेको अवस्था छैन। अहिले यो विषय के भइरहेको छ, पठाओले के भन्छ र एन्जल श्रेष्ठले कानुनी प्रक्रियाको लागि के कस्तो काम गरिरहनु भएको छ भन्ने विषयमा आज हामी तपाईँहरूलाई देखाइरहेका छौँ। दर्शकबिन, म एन्जल श्रेष्ठसँग अलिकति जोडिन्छु। स्वागत छ भाइहरूलाई।
धन्यवाद सर, नमस्ते सर।
ठ्याक्कै पछिल्लो समय अहिले तपाईँ कसरी कानुनी प्रक्रियामा जोडिरहनु भएको छ भन्नुहोस् त।
अहिले चाहिँ सर म असोज 6 गतेका दिन मैले ठाडो उजुरी हालेको थिएँ। त्यस पश्चात मैले उजुरी हालिसकेपछि पनि पठाउ कम्पनी हामीसँग सम्पर्कमा आउनु भएको थिएन। त्यसपछि मैले अहिले मुद्दा हाम्रो जावलाखेल पुलिस परिसरमा अहिले मुद्दा दर्ता गरेर अहिले पठाउलाई चाहिँ एउटा कानुनी प्रक्रियामा लिएर आउनुपर्छ भनेर एउटा मैले अङ्गभङ्गको मुद्दा पठाउलाई एउटा दर्ता गरेको छु। अहिले त्यही अनुसारै अहिले हाम्रो सरहरूले जावलाखेल पुलिस परिसरमा सरहरूले त्यसको इन्भेस्टिगेसन गर्दै हुनुहुन्छ सर।
प्रहरीले चाहिँ ठ्याक्कै तपाईँलाई कस्तो प्रकारको सान्त्वना दिने अथवा कानुनी प्रक्रियाको कस्तो रूप बताइरहेको छ त्यसलाई पनि बताइदिनुहोस् त।
मलाई एउटा प्रहरी जहाँ हाम्रो त्यहाँ जावलाखेल परिसरमा एसएसपी साहब हुनुहुन्छ, टेकबहादुर राई साहब, अनि हाम्रो ट्राफिक पुलिसमा हाम्रो सुभाष देउवा साहब हुनुहुन्छ, सर हुनुहुन्छ। उहाँहरूले मलाई एकदम राम्रो अहिले उहाँले रेस्पोन्स दिनुभएको छ, तपाईँलाई हामी जसरी भए पनि न्याय दिन्छौँ। त्यो माथि हाम्रो उता हाम्रो ललितपुर जिल्लाको एसएसपी भीम सरले पनि मलाई हिजो अस्ति भर्खर कुरा भएको थियो मेरो, उहाँले एकदम राम्रो रेस्पोन्स दिनुभएको छ, तपाईँलाई जसरी भए पनि हामी न्याय दिन्छौँ, तपाईँले न्याय पाउनुहुन्छ र तपाईँलाई गर्नुपर्ने सहयोग हामी सबै कुरा गर्छौँ भनेर हामीले उहाँले आश्वासन दिनुभएको छ मलाई।
अहिले पछिल्लो समयमा सरकार अलिकति विलीन भएको जस्तो अवस्था देखिन्छ हेर्दा, किन भन्दा यो कोभिडको कारणले सरकार चलाउने मन्त्रीहरू पनि कोभिड सङ्क्रमणको कारण होम आइसोलेसनमा हुनुहुन्छ। यद्यपि सरकारले जुन किसिमको निर्णय लिनुपर्ने थियो यो पठाओ कम्पनीलाई, त्यो लिन सकेको अवस्था छैन, आवाज त उठिराखेका छन्। तपाईँ त्यसको शिकार बन्नुभयो, एउटा कतिपय अरू पनि बन्नुभएको होला, तर प्रत्यक्ष रूपमा तपाईँ देखिनुभयो। अहिले आम मिडियाले पनि तपाईँलाई ल्याइसकेको अवस्था छ। अहिले सम्पूर्ण कानुनको रूप प्रहरीले हेरिराखेको अवस्था छ। तपाईँलाई ठ्याक्कै त्यो बाइक चढाएर हिँड्ने पठाओको सम्बन्धित व्यक्ति अहिले कहाँ हुनुहुन्छ? तपाईँको सम्पर्कमा हुनुहुन्छ कि हुनुहुन्न? उहाँले तपाईँको उपचारको खर्च बिहोर्नु भएको छ कि छैन? यो पनि चासोको विषय बनेको छ नि।
अहिले चाहिँ उहाँ हामीसँग 15-20 दिन अगाडि सम्पर्कमा हुनुहुन्थ्यो र 15-20 दिन पश्चात उहाँको मोबाइल स्विच अफ र उहाँ अहिले सम्पर्कविहीन हुनुहुन्छ। र मैले पठाउलाई यो कुरा सुरुमा पनि जानकारी गरिसकेँ, तपाईँहरूको राइडर सम्पर्कविहीन हुनुहुन्छ भनेर मैले भन्दा पनि उहाँले मलाई एउटा के भन्नुभयो भने त्यो पुलिसमा हजुर उजुरी हाल्नुहोस्, हामीले गर्नुपर्ने सहयोग हामी गर्छौँ, हामीले त्यो राइडरको के के डकुमेन्ट पठाउनु पर्ने भनेर हामी पठाइदिन्छौँ भनेर उहाँले एउटा कुरा भन्नुभयो। त्यसपछि उहाँले न राइडरलाई केही एउटा एक्सन लिनुभएको छ न केही गर्नुभएको छ सर।
तपाईँ 25 वर्षको एउटा युवा, परिवारको एक्लो छोरो, घर परिवार धान्नलाई पनि गाह्रो छ, बुवा आमा मजदुरी गर्नुहुन्छ, मजदुरीबाट आफ्नो जीविकोपार्जन चलाउँदै हुनुहुन्छ। तपाईँ विशाल सपना बोकेर काठमाडौँसम्म आउनुभयो र पहिलो शिकार नै पठाओबाट बन्नुभयो, कतिको दुःख लाग्छ?
यो सम्झिँदा पनि सर अलिकति मन भारी भएर आउँछ। केही इच्छा आकाङ्क्षा मेरा पनि होलान्, सबै मानिसका जस्तै मेरा पनि एउटा इच्छा आकाङ्क्षा थिए र आज त्यो मैले पुरा गर्न सकेको छुइनँ। आज एक्सिडेन्ट भएर खटियामा सुतिराख्नुपर्ने अवस्था छ। अहिले दसैँको माहौल पनि छ, साथीभाइ रमाइलो, इष्टमित्र दाजुभाइ दिदीबहिनी भेटघाट गर्ने रमाइलो एउटा क्षणमा पनि अहिले मैले आफूले एउटा खटियामा सुतेर एउटा दसैँ मनाउनु परिरहेको अवस्था छ। यसमा पक्कै पनि सर मलाई दुःख त लागेको छ, तर यो लडाइँमा म अघि बढ्छु र मैले न्याय पाएरै छोड्छु र म न्यायको लागि लड्छु नै भन्ने आश।
तपाईँको यो पठाओ विरुद्धको जुन एउटा लडाइँ छ र आफ्नो न्यायको चाहिँ विरुद्ध के अरे चाहिँ यो न्याय खोज्न तपाईँ लागिरहनु भएको छ, त्यो त हाम्रो पनि तपाईँहरूलाई साथ सहयोग रहनेछ मिडियाकर्मीको नाताले।
अहिले ठ्याक्कै यो तपाईँको दैनिकी जुन जीवन यहाँ चाहिँ यापन कसरी धानिरहनु भएको छ, तपाईँलाई विभिन्न किसिमका कामहरू गर्नको लागि अप्ठ्यारो होला, कसले साथ दिइरहेछ, तपाईँलाई साथ दिने मान्छे ठ्याक्कै यहाँ को छ?
मलाई यहाँ साथ चाहिँ हाम्रो तल एकजना छिमेकी हुनुहुन्छ, आमा हुनुहुन्छ, उहाँले चाहिँ मलाई खाना ल्याइदिने, खुवाइ ल्याएर राखिदिने, अनि उहाँले खाजा चिया समेत उहाँले नै गरिदिइराख्नु भएको छ अहिले दिनचर्यामा। त्यसमा पनि मेरो हाम्रो घरपेटी जुन म जुन घरमा बस्छु उहाँ घरपेटीले पनि अलिअलि सहयोग गरिदिनु राख्नु भएको छ। त्यसरी नै मेरो दिनचर्या चलिरहेछ। र अहिलेको समयमा अब सधैँभरि म अरूको आशमा पनि बस्न सक्दिनँ, केही आफैले पनि गर्नुपर्छ। र अब गर्ने क्रममा पनि आफूसँग भएको सबै पैसाहरू जति सबै उपचारमा सकियो र अहिले चाहिँ अब घरमा धरी खाने चामल नभएको अवस्था अहिले भइरहेको छ। र अब कहीँबाट केही सहयोग आयो भने मलाई केही सहयोग आयो भने अब केही हुन्छ कि भन्ने आश राखेको छु सर।
काठमाडौँमा कतिपय घरबेटीहरूले भाडा तिर्न नसकेर निकालेका घटनाहरू पनि छन्। यहाँ त अहिले एक्सिडेन्ट केसमा परेर तपाईँ यहाँ बसिरहनु भएको छ, अशक्त हुनुहुन्छ। यहाँको घरपेटीले तपाईँलाई कस्तो प्रकारको सहयोग गरेको छ या के के प्रतिक्रियाहरू दिनुभएको छ? ठ्याक्कै यो अहिले चाहिँ कोभिडको कारणले कतिपय घरपेटीहरू आक्रामक रूपमा पनि निक्लिएका छन्, देखिएका छन् होइन, कतिपयले त निकालेका घटनाहरू पनि बाहिर चाहिँ मिडियामा आएका छन्। तपाईँलाई चाहिँ कस्तो प्रकारको सहयोग भएको छ घरपेटीबाट?
हजुर, यहाँ म बस्न आँटेको आजको दिनमा मितिमा 7-8 महिना हुन आँट्यो होइन। त्यहाँ त्यो 7-8 महिनाको दौरानमा उहाँहरूले मलाई एकदम अहिलेको दिनमा समेत सपोर्ट गरिराख्नु भएको छ माथि घरपेटीले होइन। उहाँले मलाई एकदम सबै कुरामा यदि तँसँग खानेकुरा छैन भने पनि मलाई भने भनेर एउटा आश्वासन दिनुभएको छ, उहाँहरूले गरिदिनु पनि भएको छ केही हदसम्म। त्यस्तो उहाँहरूले हाम्रो घरपेटी दाइ भाउजूले चाहिँ त्यस्तो अहिलेसम्म मसँग त्यस्तो व्यवहार कहिले पनि गर्नुभएको छैन। एकदम फ्रेन्डली, आफ्नै दाजुभाइ जस्तो गरेर केही छैन, समय आउँछ, समय राम्रो हुन्छ भनेर एउटा आश्वासन दिनुभएको छ सर।
सहयोगको लागि तपाईँले आम दर्शक श्रोता जो अथवा हेरिरहनु भएको छ हाम्रो मिडियालाई, तपाईँले त्यस्तो केही सहयोगको अपेक्षा राख्नु भएको छ अथवा के भन्नुहुन्छ?
हजुर सर, अब अहिलेको मितिमा न अब मसँग जागिर छ, न अब कमाइ गर्ने भाँडा छ होइन। केही हदसम्म या मेरा शुभचिन्तक या मेरा साथी या कुनै दर्शकले सहयोग गरिदिनु भयो भने अब त्यो एउटा राम्रै हुनेछ जस्तो लाग्छ सर। एउटा आशा त मनमा छ सर। अब अहिले किनभने खाने चामल छैन, दाल छैन, तेल छैन, नुन छैन, दिन हामीले दैनिकी खानु भनेकै त्यो सामान हो, त्यही नभइसकिसकेपछि भयो जतिको सबै पैसा अब चौकी जाँदा आउँदा ट्याक्सी भाडा तपाईँको उपचार खर्च गर्दा गर्दै सबै कुरा सकिसकेको छ। अब अहिले गोजीमा साँच्चीकै भन्नुपर्दाखेरि पर्समा 10 रुपियाँ नभएको स्थिति छ अहिले होइन। त्यही भएर केही सहयोग आयो भने मेरो लागि धेरै राम्रो हुन्थ्यो जस्तो लागेको छ।
त्यस्तो सहयोगको लागि तपाईँले आह्वान गर्दै गर्दा तपाईँ नम्बर दिन मिल्छ भने दिनुहोस् होइन, हामी पनि त्यसलाई फलो गरिदिन्छौँ। त्यस्तो केही छ दिन मिल्छ?
अवश्य सर, दिन मिल्छ।